Red Bull presents Comedy Champion Season 3. Powered by Dish Home FiberNet, IME Life Insurance. Brought to you by
तपाईँको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home FiberNet.
Dish Home Fiber Net, भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner Expert Education and Visa Services. Rely on Expert. Makeup partner Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner Trisul. Community partner
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner OSR Reality. Voting partner Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV SD. It's a presentation of 3 Production.
Thank you so much. With this music, I think I can conquer the world. उहाँले यो म्युजिक बजाउने बित्तिकै मलाई चाहिँ कस्तो म संसार जित्न सक्छु जस्तो लाग्छ। Thank you so much. God gifted talent हुनु र मेहनतले ट्यालेन्टेड बन्नु दुई फरक कुरा हुन्, तर कमेडी सबैको बसको कुरा होइन, किनकि त्यसको लागि क्रिएटिभिटी चाहिन्छ। एउटा कमेडियनको लागि हरेक प्रस्तुति नयाँ च्यालेन्जको रूपमा उत्रिन्छ। त्यसका बावजुद हाम्रा केही कन्टेस्टेन्टहरू लागि पर्नु भएको छ नेपाली हास्य व्यङ्ग्यमा आफूलाई स्ट्यान्डअप कमेडियनको रूपमा स्थापित गर्नको लागि। Let's give it up for our contestant. Top 8 हुनुहुन्छ हामी बीच। कान्तिपुर टेलिभिजनबाट हामीलाई हेर्नुहुने दर्शकहरू, welcome to Red Bull presents Comedy Champion Season 3. First and foremost, हामी सधैँ जस्तो हाम्रो लिडरहरूलाई स्वागत गर्छौँ, अर्थात् प्यानल अफ जजेस। Let's welcome comedy च्याम्पियनका गजुर, मेरो बुवा हजुर, आदरणीय सन्तोष पन्त सर। त्यसै गरी नेपाली हास्य व्यङ्ग्यका अनन्त मूल, स्ट्यान्डअप कमेडीका राजा आदरणीय मनोज गजुरेल sir. Rich and pretty, wise and witty Richa Sharma. Handsome, humble and the hit movie making director Pradeep Bhattarai. तपाईँले हामी बीच उत्कृष्ट 8 प्रतिस्पर्धी देखिरहनु भएको छ। अब यही अनुहारमध्ये कोहीले कमेडी च्याम्पियन सिजन 3 को विजेताको ताज पहिरिनेवाला छ। कसलाई जिताउने त्यो जिम्मेवारी हामीले यहाँहरूलाई छोडेका छौँ। प्रस्तुतिको क्रमलाई सुरुवात गर्नका लागि, श्री गणेश गर्नका लागि हामी मञ्चमा एकजना यस्तो प्रतिस्पर्धीलाई स्वागत गर्दैछौँ। उहाँले कमेडी च्याम्पियन सिजन 3 मा साँच्चै नै केही यादगार प्रस्तुतिहरू दिनुभएको छ, जस्तै यस महावीर पुन, अर्को किमजोङ, गत हप्ता किमजोङ, यस एन्ड चोर स्पाइडरम्यान। ओ गड, अब त्यो गिन्तीमा फेरि उहाँको अर्को प्रस्तुति एड हुन्छ कि हुँदैन त्यो थाहा पाउनको लागि उहाँलाई मञ्चमा बोलाउनु पर्छ। उहाँको बारेमा उहाँको साथीहरूले केही कम्प्लेन गर्नुभएको छ। मासु प्रेमी हुनुहुन्छ अरे, भागमा मासु कम पर्यो भने एकदमै रिसाउनुहुन्छ अरे। उहाँको प्रस्तुतिमा कन्टेन्टको कमी छ कि छैन त्यो चाहिँ हेरौँ हामी। Let's welcome back on stage गत हप्ता पर्फर्मर अफ the round बनेर पुनः कमेडी च्याम्पियनमा प्रवेश पाउनुभएका किमजोङ होइन, कर्मा लामालाई।
गाह्रो भयो पिओडी पाउनलाई, अमरेन्द्र होइन नेताका धाउनलाई, राम्रो गरी के गर्नु भोटकै खेला छ, तामाङ समाज कहाँ गयो पुरै सेला छ। लसो लसो सर गते। ए अझ यहाँ त नेपाली पो बोल्नुपर्छ है। अनि अझ दुईटा मात्र जज आएको, ए यतापट्टि रहेछ दुईटा जज। यो एउटा आँखा फुटेदेखि त आधी बाहेक केही नदेख्ने भएको छु भने सर। हाम्रो कर्म लामा भन्ने केटो रहेछ है यहाँ आएको, त्यसको बारेमा यसो हलचल बुझ्न आएको म त। कर्म लामा चाहिँ साह्रै राम्रो केटो हो है सर, साह्रै राम्रो। त्यसले कति राम्रो गर्छ, तर कर्मले राम्रो गर्ने बेला जहिले विश्वकर्माले डुबाउने रहेछ। मैले पहिलो लामा देख्या हो सर, जो रियालिटी सोमा दुई दुईचोटि भोटमा उडेको। कर्म लामा दुःख चाहिँ साह्रै गर्ने है सर, दुःख चाहिँ साह्रै गर्ने। दुई दुईचोटि आउट भएर दुई दुईचोटि छिरेको तोहरूलाई थाहा छ सर? यो वाइल्ड कार्ड राउन्ड र च्यालेन्जर राउन्ड भनेको चाहिँ ठ्याक्कै सरकारी कोटा जस्तो रहेछ, खालि दलित र जनजाति मात्र छिर्ने सर। नमस्कार, म चाहिँ लाल सलाम लामा है। अब जनयुद्धको बेला आँखा फुटिहाल्यो, त्यही भएर यो लगाएको। यो लाउँदा चाहिँ ठ्याक्कै म त यो हलिउडको हिरो जस्तो पो देखिने रहेछ। खासमा मेरो आँखा चाहिँ कसरी फुटेको भने सर, जनयुद्धको बेला यताबाट आर्मीहरू भुटुटुटुटु गोली हान्छ, यताबाट पनि भुटुटुटु गोली हान्छ, म पनि हानौँ न त भनेर भुटुटुटु गर्छु, पड्किँदैन, फेरि हान्छु, पड्किँदैन। के भो भनेर यसरी हेरेको डडाम्म लाग्यो। तर तामाङ आँटिलो चाहिँ आँटिलो हो सर, एउटा आँखा फुटेर पनि भइभरको दुश्मनलाई कराप कुरुप पारे। त्यसपछि जनयुद्ध सकियो है सर। त्यसपछि जनयुद्ध सकिएपछि शान्ति सम्झौता भयो। अब सबै लडाकुहरूलाई यता आर्मीमा लाने भन्यो, म पनि जान्छु भनेर गएको, मलाई त अयोग्य भनेर फर्काइदिन्छ। म कसरी अयोग्य? त्यो बन्दुक चलाउने बेला नि एउटा आँखा त चिम्लिनै पर्छ सर। त्यसो भए अर्को काम then त भनेको सरकार आएपछि भन्छ। ला भनेर सरकारको लागि चुनावमा पर्चा सर्चा बाँड्दै हिँडेको सर, मलाई त गाह्रो भयो। अब आफू यसरी आँखा चिम्लिँदै हिँड्नुपर्ने, यताबाट आइमाईहरूले मलाई आँखा चिम्कायो भन्छ। मलाई त कुट्न आउँछ सर। यो कुटाइ भन्न साथ मलाई चाहिँ सम्मानको याद आयो सर।
सामान?
सम्मान, सम्मान।
सम्मान।
ए, सम्मान।
सम्मान बुझ्नु न जज।
मैले सम्मानको लागि चाहिँ यो खाता ल्याएको छु है।
के का लागि सम्मान गर्ने हो फेरि?
ल, यो लाउनु पर्यो सर, अब के गर्नु, हाम्रो त यस्तै लामा लामाको छ है। यो चाहिँ हाम्रो शुभ कार्यमा पनि युज गर्छ। के थाहा यसपालि नि पिओडी देला कि है। हजुर, हजुर।
तपाईँ पनि लाउनु है। यो चाहिँ हाम्रो जन्मदेखि मरणसम्म लाउँछ। जन्मदेखि मरणसम्म चाहिँ हाम्रो हर कार्यमा आइराक रक्सी चाहिँ मजाले खान्छ है सर। यता च्याम्पियनमा पनि खाने देखियो, त्यही भएर मैले चाहिँ च्याम्पियनको टिम सबैलाई यो लोछारमा खानुपर्छ भनेर सबैलाई बोलाएको, ऋषभ काफ्ले मात्र आउँछ। यो भण्डारी चाहिँ किन आएन रक्सी खान भनेर फोन गरेको, तपाईँको घर त टाढा छ भन्छ। टाढा भए गाडीमा आउनु त भनेको, गाडीमा आए खान मिल्दैन, खायो भने गाडीमा जान मिल्दैन भन्छ। ल त्यसो भए ल आएको यो ऋषभ काफ्लेलाई नै मजाले खुवाउँ भनेर है आइराक रक्सी मासु खुवाएको। छ्याप हुँदै गएपछि त आउने महिनामा मेरो बिहे छ भन्छ। तँ जस्तो खुइलेलाई कसले मन पराउँछ भनेको, एउटा तल खुइलेले मन पराउने केटी छ भन्छ। लो ठिकै छ भनेर खाइयो खाइयो है। अनि सकिने बेला हाम्रो घरमा एउटा बिहेभन्दा अगाडिको सानो भोज छ, आउनु पर्यो लामाजी रे। हुन्छ नि त, हाम्रोमा मात्र कति खानु, उनीहरूकोमा पनि खानुपर्छ भनेर गएको। भोजको नाममा आलुको अचार र चिउरा मात्र दिन्छ। ए ऋषभ काफ्ले खोइ त मासु रक्सी भनेको, चुप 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 गर्छ। आफू त सोझो मान्छे हो है, के का चुप, हाम्रोमा चाहिँ त्यत्रो खिचेर तेरोमा चाहिँ दिनु पर्दैन भनेको। आमा चाहिँले सुनेछ, अहिले त ऋषभ काफ्ले हाम्रै घरमा बस्छ। गोठमा मच्छर त आउँदैन नि है। साँच्ची यो कर्म लामाले चाहिँ हाम्रो यो सामान पुर्याएको छ। आज चाहिँ परप्स राउन्ड रे नि त। यो परप्स भनेको के हो भनेर यसो मोबाइलमा हेरेको, प्रोपर्टिज भनेर देखाउँछ। ए भनेपछि यो सोमा प्रोपर्टिज देखाउने टाइम पनि आयो। यो के के ल्याएको छ, यो के हो? ल लल पूर्जा। अरू त केही रहन्छ बिचराको, यो थाल समेत ल्याएको छ। ल अब गाई बस्तु पनि ल्याएको छ, पछाडि छ, स्टेजमा चढाउन मिल्दैन रे सर। यति गरेपछि सामान बुझाएपछि फोन गरौँ त है। कहाँ फोन र अझै यहाँ रहेछ फोन त। हेलो कर्म आले, कता छौ? भोट उठाउँदैछौ? ल ल ठिक छ ल, हाँसाउन त मै सक्दो रहेछु, ल भोट उठाऊ। म त साह्रै दुःख पाएको मान्छे हो है सर। अब एउटा आँखा फुटेको है, अब काम खोज्दै गएको, काम पनि केही पाउँदैन। यसो एउटा दुईटा काम खोजेको, ठ्याक्कै यो क्यामेराको काम पायो है। अब एउटा आँखा फुटे पनि क्यामेरामा त एउटा आँखा चिम्लेर काम गर्न मिल्दैन रहेछ। खासमा मैले क्यामेरा पनि ल्याउँथेँ सर, तर दुईटा यो सन्देशहरूले क्यामेरा लाएर प्रस्तुति दिँदाखेरि बिग्रिँदो रहेछ, त्यही भएर ल्याइनँ सर। मैले बिहेको फोटोग्राफरमा काम गरेँ है। अनि यो बिहेमा चाहिँ आजकल मासु भएन भने चल्छ, तर फोटोग्राफर भएन भने चल्दैन रहेछ। मेरो एउटा साथीले बिना फोटो बिहे गरेछ, यतापट्टि बेहुली फायर भई बेलुका गएर सुहागरातमा खुम्टो उठाउँदै के भनेछ भने, तिम्रो लागि जुन भने जुन, तारा भने तारा झारिदिन्छु रे। अब यतापट्टि बेहुली त फायर छ, ठुला कुरा नगरेर एउटा क्यामेराम्यान ल्याउन नसक्नेले जुन तारा कहाँबाट ल्याउँछौ भन्छ।
अब है त्यो क्यामेराम्यान ल्याउने भए ल्याउ, नत्र भए तिमीलाई म छुन नि दिन्न भन्छ। अब त्यसले रातिको 12 बजे कहाँबाट क्यामेराम्यान ल्याओस्?
त्यही त, त्यही त।
मलाई फोन गर्यो, के गरिरहेछस् रे? म त सुतिरहेको थिएँ है सर। तुरुन्त आउनु पर्यो भन्छ। अनि त्यसपछि के भन्छ भने मैले यताबाट राति राति भाउजू भएको ठाउँमा कसरी आउनु भनेको, भाउजूले बोलाएको हो तँलाई भन्छ। फेरि आफू त समाजसेवी जस्तो मान्छे है, गएर यसो जान्छु भनेको लुगा लगाएको, क्यामेरा पनि लिएर आइज भन्छ। म त सोझो मान्छे, म त दिउँसो मात्र फोटो भिडियो खिच्छु, राति त खिच्दिनँ भनेको। मलाई त तेरो बाउ भनेर थर्कायो सर। त्यसपछि यस्तो यस्तो भनेर लेङ्गामा 4-5वटा फोटो खिच्यो, अनि बल्ल साथीले जुन र तारा झार्न पायो सर। गणतन्त्र ल्याउनको लागि हामीले साह्रै दुःख गरेको हो सर। तर यो प्रचण्ड सरले स्विजरल्यान्ड बनाउँछु भनेर भन्थ्यो, अहिले त सिरिया बनायो सर देश त। अघि एउटाले यो देश त गधाले चलाएको देश भन्यो, म गएर यो त प्रचण्ड सरले चलाएको देश होइन भनेर रिसायो। ल त्यसो भए दुइटै एउटै हो भनेको सन्तोष बा हाँस्यो फेरि। अस्ति प्रचण्ड सर इन्डिया गएछ है, त्यहाँबाट नेपाली कामदारहरूलाई रोजगार दिएर ल्याउँछु भन्नुपर्ने ठाउँमा मुर्रा भैँसी मात्र ल्याएछ। आखिर गणतन्त्र यसकै लागि हो त? फोनको फेरि यता बसेछ। हेलो कर्मा आले, कन्टेन्ट त सक्यो त, अब के गर्ने हो? मेसेज दिने? ल ल ल, अनि तँ के गर्दैछस्? अझै भोट उठाउँदैछस् त? यहाँ पिउडी देला देला जस्तो गरिरहेको छ। ल ल ल ठिकै छ, ल भोट उठाउँदै गर, अर्कोचोटिले काम लाग्छ। अब कर्मा आलेले मेसेज they भनेको छ है, के मेसेज दिने होला त? यो के हो? यो कुन चाहिँले कागजको डल्लो फालेछ है। यहाँ चाहिँ धेरै नमोटाउनु, ज्यान फिट राख्नु रे, यही हो मेसेज।
धेरै नमोटाउनु, ज्यान फिट राख्नु।
अघि बाबुराम सर आएको रहेछ, प्रचण्ड सरको साथी। हामीलाई यता गणतन्त्रको बेला चिन्छ कि चिन्दैन, म भेटेर आउँछु है सर।
कति रहेछ सम्पत्ति हेर्नु पर्यो कि?
12 रोपनी जति छ होला।
यो तपाईँ राख्ने कि म राखौँ?
हजुर, भण्डारी सरले दिने हो कि?
कर्मा, सुनौ है त आजको तपाईँको प्रस्तुति कस्तो भयो भनेर।
हस्
प्रदीप सर?
त अहिले प्रस्तुति गर्ने चाहिँ कर्माको को हो खास?
खासमा यो कर्मको दाइ हो सर।
ए दाई हो, दाई हो, दाई हो। कर्माले भन्दा धेरै हँसायो यार दाईले। हिजो र आज गरेर पाँचौँमा सबैभन्दा हँसाउने प्रस्तुति आज तपाईँकै थियो।
हस्, thank you sir.
Karma मेरो छोराको पनि फेभरेट हो। प्रप्सलाई प्रयोग नगरिकन सबैभन्दा उत्कृष्ट प्रयोग तपाईँले गरे हो आज।
Thank you sir.
यो तपाईँका लागि म उठिनँ, तर तपाईँका लागि 50 भोट।
हस्, thank you sir. Thank you sir.
Khalti golden भोटलाई प्रयोगमा ल्याएर प्रदीप सरले कर्माको लागि 50 भोटको बोनी गरिदिनु भएको छ। कङ्ग्रेचुलेसन।
हस्, thank you ma'am.
त त साह्रै ट्यालेन्टेड पो रहेछस् त भन्ने बेला भएछ। रिचुदी।
तँलाई त कस्तो राम्रो पर्फर्मेन्स दिनुभयो कर्मा तपाईँले।
Thank you ma'am.
एकदम मजा आयो मलाई।
Thank you.
अडियन्सको रियाक्सन हेरेर पनि कति कुराहरू भन्न सकिन्छ। यस्तो भरपुर मनोरञ्जन लिइरहनु भएको थियो अडियन्सले, होइन? The best भनिरहनु भएको छ।
Thank you.
पक्कै पनि अहिलेसम्मको यो राउन्डको पर्फर्मेन्समा सबैभन्दा धेरै ह्युमर, हामी पनि रमाएको, अरू पनि प्रस्तुतिहरूमा रमाएका थियौँ, तर एकदम खुलेर हाँस्न पाएको प्रस्तुति हो यो। सो त्यस कारणले पनि कर्मालाई म 50 दिन चाहन्छु।
Thank you ma'am.
रिचुदीले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै कर्मा लामाको लागि आफ्नो भागको 50 भोट समर्पित गर्नुभएको छ। With that we have all together 100 votes so far. Manoj sir?
तपाईँलाई धन्यवाद छ कि कमेडी विशुद्ध मनोरञ्जनको यो प्लेटफर्मलाई तामाङ संस्कृतिमय बनाइदिनु भएकोमा तपाईँलाई धन्यवाद छ।
हस्, thank you sir.
आजको टपिकलाई जस्टिफाई हुने गरी त्यो तामाङ टोपी, ब्याकग्राउन्डमा तामाङ सेलोको म्युजिक, यो माहौल एउटा हास्य व्यङ्ग्यको मञ्च पनि संस्कृति जोड्ने मञ्च हुन सक्छ भन्ने तपाईँले प्रमाणित गर्नुभएको छ।
Thank you sir.
र बाँकी चिज तपाईँ जुन जुन प्रस्तुति लिएर आउनुहुन्छ तपाईँ त्यसलाई न्याय दिनुहुन्छ र त्यो न्यायलाई सम्मान गर्दै म 50 भोट दिन चाहन्छु।
Thank you sir.
Manoj सरले पनि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै कर्मा लामाको नाममा आफ्नो हिस्साको 50 भोट समर्पित गर्नुभएको छ। अल टुगेदर यो सँगै कर्माले प्राप्त गर्नुभएको छ 150 vote. Congratulation.
Thank you ma'am.
बुवा हजुर।
सबभन्दा राम्रो प्रपर्टीको प्रपर युज त तिमीले आज यहाँ गरिदेऊ। त्यति सानो थोरै थियो तिम्रो एउटा लाल पूर्जा टक्क देखाएर दुईटा थाल देखाएर, तर प्रपरली युज भयो त्यसले। त्यसले गर्दा तिमीलाई धेरै धेरै बधाई छ। बाँकी कुरा त सबै अरूले भनिहाल्नुभयो, म पनि त्यही 50 दिन्छु तिमीलाई point.
Thank you sir.
Congratulation Karma. बुवा हजुरले पनि तपाईँको लागि 50 भोट समर्पित गर्नुभएको छ खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएर।
Thank you.
र यो सँगै हामीले प्राप्त गरेका छौँ, कति भयो अहिलेसम्म?
200।
200। अब कति पुर्याउने? हामीले पुनः एकपटक खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याएका छौँ। यो सँगै मेरो हिस्साको 25 भोट पनि कर्मालाई समर्पित।
हस्, thank you ma'am.
We have all together कति भयो?
225।
यहाँबाट प्राप्त गर्न सक्ने सबै भोटमा तपाईँले कब्जा गरिसक्नुभयो। 50 50 50, 200 त्यताबाट, यता 25, 225 भयो होइन?
हजुर।
बाँकी भोट दर्शकबाट आउनुपर्छ, सो प्लिज अपिल गर्नुहोस्।
लासो रङनिगदा ngaजा कर्मा सिंह लामा रङनिगा चे ngaला चु पर्फर्मेन्स च्यासी ज्याबा ngamजम रङनिगा चे ngaदा भोट लसी सिउगो खल्ती एप ग्यामसे।
अकर्डिङ टु our जजेस, तपाईँले आज प्रप्सको एकदम सही सदुपयोग गर्नुभयो भने जस्तै हामी पनि एनर्जीलाई सही सदुपयोग गर्न चाहन्छौँ, त्यो पनि असली ठाउँमा। असली energy break time will be back. Stay with us. Thank you. Welcome back. यहाँहरू हेर्दै हुनुहुन्छ देशकै पहिलो comedy reality show Red Bull presents Comedy Champion Season 3, powered by Disum 5 and 8 and IME Life Insurance. हाम्रो वान अफ the जज मनोज सरले एकदमै करोड करोड भन्नुहुन्छ, तर धेरैचोटि हाम्रो कन्टेस्टेन्टले उहाँलाई सटायर हानिसक्नुभयो कि उहाँले भन्ने मात्र हो, दिने होइन। तर यहाँ करोडौँको अफर लिएर कोही आइपुग्नु भएको छ। हाम्रो भोटिङ पार्टनर खल्तीलाई प्रतिनिधित्व गर्दै हामी बीच सिइओ विनय खड्का हुनुहुन्छ। एकपटक बेजोड ताली उहाँको लागि। Welcome to our family.
Thank you रिमाजी।
हामीलाई प्राप्त जानकारी अनुसार तपाईँहरूले साँच्चीकै करोडौँको केही अफर लिएर आउँदै हुनुहुन्छ अरे?
डेफिनेटली।
के हो त्यो?
सो जसरी हाम्रो प्रदीप सरले चाहिँ जात्रा बनाउनु भयो, जात्रै जात्रा बनाउनु भयो, महाजात्रा बनाउनु भयो, हामीले पनि विगत 3 वर्षदेखि चाहिँ the biggest payment जात्रा भनेर फिस्कल इयरको लास्ट 2 मन्थमा चाहिँ अफर ल्याइराखेका छौँ। सो यो अफर चाहिँ जेठको 1 गतेदेखि आषाढको अन्तिमसम्म हुन्छ। यसमा चाहिँ पेमेन्ट कुनै दुईवटा पेमेन्ट गरेर चाहिँ 5वटासम्म पल्सर बाइक जित्नलाई पनि इलिजिबल हुन सक्नुहुन्छ प्रयोगकर्ताहरू। त्यो बाहेक चाहिँ यसमा हाम्रो चाहिँ डिजिटल खुत्रुके छ, त्यो खुत्रुके फुटाएर चाहिँ डेली गिभअवेहरूमा चाहिँ पार्टिसिपेट गर्न सकिन्छ र आफ्नै नामको चाहिँ कोड, प्रोमो कोडहरू क्रिएट गरेर आफ्नो सर्कलमा चाहिँ सेयर गर्न सकिन्छ, जुनबाट चाहिँ आफ्नो सर्कलले पनि धेरै बेनिफिट लिन सक्छ।
ओ नाइस, हाम्रो कन्टेस्टेन्टहरूले क्रिएट गर्न मिल्छ त्यो code?
Definitely.
Oh okay guys, you can use it.
So त्यो कोड क्रिएट गर्नको लागि चाहिँ खल्तीको the biggest payment जात्रा पेजमा गएर चाहिँ तपाईँले कोड क्रिएट गरेर त्यहीँबाट वाट्सएप, फेसबुक, अरू सोसियल मिडियाबाट पनि सेयर गर्न मिल्छ।
Alright.
So हामीले खल्ती एपभित्र चाहिँ डिजिटल्ली खुत्रुके फुटाउने प्रावधान ल्याएको छौँ, तर कमेडी च्याम्पियन सिजन 3मा चाहिँ हामीले फिजिकल्ली नै खुत्रुके फुटाउने कि भन्ने पनि सोचेको छौँ। Let's see.
This looks amazing. Since हामीसँग यति धेरै खुत्रुकेहरू उपलब्ध छ, जजेस, why not recall childhood? आउनुहोस् न प्लिज, मञ्चमा हामीलाई जोइन गर्नुहोस् न। खुत्रुके त छँदैछ, फुटाउनको लागि ह्यामर पनि छ। यो चाहिँ धेरै ठाउँमा चाख्न जानेलाई हो। रिचुदी, shall we begin? Okay, यहाँभित्र चाहिँ धेरै कुपनहरू छ। Sir, would you explain please?
Okay, so for example यहाँ खल्ती प्रो कुपन भनेर छ। सो 100% अफको कुपन छ। सो प्रो अप्ट इन गर्न चाहनुहुन्छ खल्तीबाट भने चाहिँ जेरो फीमा चाहिँ तपाईँले खल्ती प्रो अकाउन्ट अप्ट इन गर्न सक्नुहुन्छ, जुनमा चाहिँ अरूभन्दा डबल क्यासब्याक हुन्छ, ब्याङ्क विथड्रल फ्री हुन्छ र अन्य धेरै सुविधाहरू छन्।
अरू के छ?
र यो यहाँ फिजिकल्ली मात्रै होइन, डिजिटल्ली पनि तपाईँले खल्ती एपभित्र गएर चाहिँ आफ्नै नामको चाहिँ यो कुपन क्रिएट गरेर सेयर पनि गर्न सक्नुहुन्छ।
वेल, हामीले फिजिकल खुत्रुके त फुटायौँ, डिजिटल खुत्रुकेमा के के अफर छ भनेर थाहा पाउनको लागि चाहिँ तपाईँहरूले आफै नै एक्सप्लोर गर्नुपर्छ, राइट विनयजी?
डेफिनेटली।
Thank you यो सबै आकर्षक उपहारहरूको लागि। अनि दर्शकहरूलाई हामी पुनः एकपटक स्मरण गराउन चाहन्छौँ कि यो उपहार हाम्रो लागि मात्र होइन, तपाईँहरूको लागि पनि अभाइलेबल छ। के के छ विनयजी, अरू थप्नुपर्ने केही छ?
कमेडी च्याम्पियनको सिजन 3को चाहिँ हामी चाहिँ भोटिङ पार्टनर पनि छौँ। सो तपाईँले चाहिँ आफूलाई मन परेको कन्टेस्टेन्टलाई खल्ती एप डाउनलोड गरेर भोट पनि गर्न सक्नुहुन्छ र भोट गर्दै गर्दाखेरि चाहिँ खल्तीमा भएको अन्य विभिन्न सुविधाहरू पनि एक्सप्लोर गर्न सक्नुहुन्छ। Thank you.
Thanks to all of you, Vinayji. Thank you so much for being part of our show and giving us this opportunity and offer. Actually, हामीलाई मात्र होइन, उहाँले सबैलाई नै दिइरहनु भएको छ खल्ती युजर्सलाई। एकचोटि बेजोड ताली CEO Khalti Vinay Khadka. Thank you so much. मलाई चाहिँ एकदमै अब यहाँ के के पर्यो भनेर खोतल्न खुल्दुली भइसक्यो, त्यसकारण म धेरै बेर यो मञ्चमा उभिन चाहन्न। Inviting on stage we have हाम्रो कमेडी च्याम्पियन सिजन 3 की सबैभन्दा कान्छी उमेरले 12, तर खाने मुखलाई जुङ्गाले छेक्दैन, प्रतिभालाई उमेरले रोक्दैन भने जस्तै आफ्नो प्रस्तुतिले एकपछि अर्को दमदार पर्फर्मेन्स गर्दै यहाँ सबैलाई आछो आछो बनाइरहेकी एकजना कन्टेस्टेन्ट हुनुहुन्छ हामी बिच। उहाँलाई चाहिँ हाम्रो कन्टेस्टेन्टहरूको आरोप के छ भने कन्टेन्ट सबै बाबाले लेखिदिनुहुन्छ भनेर, त जसले लेख्दै पनि आएर पर्फर्मेन्स त उहाँले नै गर्ने हो नि, होइन? आजको प्रस्तुति के छ आउनुहोस् हेरौँ। Welcoming on stage Suyesha Khanal.
च्याम्पियनमा हँसाउँदैमा कोही जोकर हुँदैन, च्याम्पियनमा हँसाउँदैमा कोही जोकर हुँदैन, हातमा कुचो समाउँदैमा कोही नोकर हुँदैन। म चाहिँ यो घरको मालिक। हेर्दा लाग्दैन, हेर्दा त भण्डारी अङ्कल पनि ठग जस्तो लाग्दैन।
हद हद भल्ल।
रिमा दिदी केटी जस्तो लाग्दैन, दुलै जस्तो लाग्छ। ऋषभ दाई दाई जस्तो लाग्दैन, भिनाजु जस्तो लाग्छ।
लौ न।
ल हेर त, एकछिन झुटो बोल्दा नि कति आनन्द आएको। खासमा त जेलैमा हो जेलैमा, चरी जेलैमा दुईटा लड्डु फेला पर्यो किचन सफा गरे बेलैमा। ओहो, यस्तो मिठो हुँदो रहेछ र पो। कान्छी त्यो दराजको छेउमा नजा, लडिन्छ भन्दा रहेछन्। लडिन्छ, अब लड्डु खाएर सोफामा लडिन्छ। ल जा, ल जा, ल जा। ओहो, आहा, उफ, मजा आयो। हाम्रा साउ साउनी पनि साह्रै अचम्मका छन्। घर हेर्न मलाई राखेका छन्, मलाई हेर्न सिसिटिभी। त्यही पनि मलाई टेन्सन छैन, त्यो सिसिटिभीको भिडियो त मुसाले खाइहाल्छ नि। अब तपाईँहरूलाई साउ साउनी पनि चिनाउन पर्यो नि त।
पर्यो पर्यो।
साउजी उहाँ, साउनी यहाँ। साउनीको इसारामा साउ चल्छन्। फेरि हेर्दा यत्रो घर भनेर भएन, मान्छे त गरिब नै छन्। पैसा भएको भए मलाई स्कुल पढाइहाल्थे नि। गाउँबाट त पढाउने भनेरै ल्याएका हुन्, तर साउ आफै पढेका रहेनछन्। हाम्रा साउ यति अनपढ छन् कि घडी हेर्न पनि आउँदैन। साउनीले त्यहाँ राति 10 बजे घर आउने होइन नि भन्छन्, साउ 11 बजे आउँछन्। साउनीलाई देख्ने बित्तिकै 12 बज्छ। त्यसपछि त साउनीलाई के चाहियो र? आज पनि कुकुरको मुत खाएर आयो होइन भन्दै कराउँछिन्। फेरि हाम्रा साउ पनि उस्तै हुन् क्या, घरमा त्यत्रो कुकुर पालेर मुत खान बाहिर जान्छन्।
यो राम्रो यो।
बरु साउनीले जस्तै दिउँसै घरमा खानु नि।
पोल खोलियो यसले।
अब यो घरको छोराछोरीको पनि कुरा गरौँ न त। हुन त मेरै उमेरका हुन्, तर खुब ट्यालेन्ट छन्। किताबको जम्मै थाहा छ, तर स्कुल जाने बाटो थाहा छैन। मैले पुर्याउनु पर्छ। मलाई फेरि स्कुल जाने बाटो थाहा छ, किताबको केही थाहा छैन। 17 भनेको कति हो भनेर सोध्यो, 17 चोटि सोचेर 27। होइन, यो 27 भनेको चाहिँ कति रहेछ? उनीहरूलाई 17 भने थाहा छैन, मलाई 27। ए, न तपाईँको न मेरो, 19 मानिदिउँ। जसले जे भने पनि म त यो घरमा एकदम खुसी छु। सबभन्दा खुसी त बहिनी सपिङ जाँदा लाग्छ। बहिनीले नयाँ लुगा किनेपछि घरमा भएको जति जम्मै लुगा मैले लाउन पाउँछु। फेरि यो धनीहरूको त बुद्धि नै नहुने भने, एउटा धागो निस्क्यो भने पुरानो भनेर लाउँदैनन्। आफू भने यहाँ यति मोज गरेर बसिरहेको छु। अस्ति पसल जाँदा एउटा अङ्कलले तिमीलाई दुःख छ होला नानु, उद्धार गर्छु भन्छन्। के का दुःख हुनु, मैले केही काम गर्नुपर्ने होइन। लुगा मेसिनले धुन्छ, भाँडा साउले धुन्छन्। पहिला एकचोटि त्यो आश्रममा पनि बसेको, त्यहाँ फेरि जहिले क्यामेराको अगाडि रुन लाउने। रो त नानी, बेलुका खसीको मासु खानुपर्छ। अरे अब खसीको नै मासु खाने भनेपछि कहाँबाट रुन आउँछ? पछि पो थाहा भयो हाम्रो आँसु बेचेर मासु किन्दा रहेछन्। रुन झ्याउ लाएर त्यहाँबाट भागेर एउटा घरमा काम गर्न थाले। त्यो घरको साउनीको नाम हो रिचा साउनी। अब भन्दा गफ लाए जस्तो हुन्छ, भाइ हुर्काएकै मैले हो। अब अर्को बहिनी पनि हुर्काउन पाए हुन्थ्यो भनेको छाटकाटै छैन।
छिट्टै छिट्टै।
जे कुरा गरे पनि मलाई त यही घरमा राम्रो छ। त्यति पढाउन नसकेका त हुन्, त्यही पनि म खुसी छु। नपढेसी नेता बनिन्छ रे। तपाईँहरूलाई थाहा छ, हाम्रा साउ त ठुला मान्छे हुन्, कालो सिसा भएको गाडीमा चढ्छन्। के पो हुन्? एकछिन है। ए, मलाई त पढ्न आउँदैन, मभन्दा एक क्लास बढी पढेकोलाई पढ्न दिउँ न त। पढ्नुहोस् त।
श्री वरिष्ठ समाजसेवीज्यू, तपाईँले आफ्नो एनजिओ मार्फत बाल श्रमको विरोधमा लामो समयदेखि योगदान दिनुभएकोले 1 लाख धनराशि सहितको यो सम्मान पत्र प्रदान गरिन्छ।
धनराशि? मेरा बा पनि धनराशि हुन् भनेपछि अबको 1-2 वर्षमा मेरा बाले पनि कालो सिसा भएको गाडीमा चढ्छन्। त्यसपछि त मैले पनि म जस्तै काम गर्ने केटी राख्छु। अहिले त जेलैमा हो जेलैमा, चरी जेलैमा।
सुनौ है त आज तिम्रो पर्फर्मेन्स कस्तो भयो है। प्रदीप सर।
कमेडीमा जुन सुयसाबाट हँसाइराख्ने फुच्ची सुयसा थियो नि, आज त्यो अलिकति मिसिङ थियो। तपाईँलाई अब त्यो एउटा त आज टाइमको अभाव भएको हो कि जस्तो लाग्यो मलाई, किनभने त्यो साँच्ची नै तपाईँको बाबाले लेखिदिएको लेखिदिएको भन्दा भन्दै हामीलाई पनि त्यो भिजुअल आउँछ नि त। सन्तोषजी साँच्चीकै सोसियल कन्टेन्ट लेख्न एकदमै माहिर हुनुहुन्छ क्या, उहाँले थाहै नदिकन त्यो जुन सम्मान पत्र जुन पढ्दाखेरि नै झसङ्ग बनाएको थियो क्या। विषयवस्तुका हिसाबले एकदम राम्रो विषयवस्तु थियो।
Thank you.
अर्कोचोटि हँसाइहाल्छ नि है, शुभकामना।
हस् हस्, धन्यवाद।
अगाडिको एक दुईवटा कन्टेन्टमा चाहिँ राम्रै सुनिरहेको थियो, तर अब चाहिँ प्याटर्न हुन थाल्यो जस्तो लाग्यो मलाई चाहिँ है सुयसा। सो कम्पिटिसन हो, हामीले एडभाइस दिन बसेका हौँ यहाँ, त्यही भएर सुयसालाई टप 3 सम्म हेर्ने चाहना छ।
हजुर, Thank you.
So त्यो कारणले गर्दाखेरि पनि त्यो लाउडनेस, इभन एक्सप्रेसनमा पनि एकदमै त्यो मुख बिगारेरै बोल्ने त्यो जुन गरिरहनु भएको छ त्यसलाई अलिकति सटल डाउन गर्दाखेरि अझै मिठो सुनिन्थ्यो, त्यो डेलिभरी राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सजेसन छ।
हस्,
तर अब अफकोर्स सुयसाले यो उमेरमा यतिको गरिरहनु भएको छ र आफूले भने जस्तै सिकिरहेको छु म जुन भन्नुभयो, एभ्री एपिसोडमा तपाईँको ग्रोथ अमेजिङै छ। सो यहाँलाई एकदम धेरै धेरै शुभकामना सुयसा।
thank you. हस्, Thank you,
हस्, thank you.
यहाँबाट त हेर्दा देखिरहेको छौँ त्यो टेलिभिजनको सेट, सोफा अनि सेटिङ, अनि तपाईँले त्यो सोफासँग प्ले गरेको, सोफामा ढल्केर बोलेको, यी सबै चिजले आजको टपिकलाई तपाईँले न्याय गर्नुभएको छ। एक दोस्रो, हाँसो अलिक कम भएको कुरामा मेरो सहमति छ।
thank you,
हल्का फुल्का हँसाउने मात्रै होइन, गम्भीर कुरोलाई गम्भीरताका साथ सचेत र व्यङ्ग्य पनि गर्नुहुन्छ भन्ने तपाईँको आजको प्रस्तुति एउटा उदाहरण हो।
धन्यवाद।
लेभलको छ, मलाई चाहिँ मन पर्यो। यो राष्ट्रको जल्दो बल्दो समस्या हो। यो समस्यामाथि तपाईँले यति गम्भीरताका साथ यति मिहिनेत गर्नुभयो, तपाईँले जुन विषय मार्फत व्यङ्ग्य गर्नुभयो त्यसका लागि म तपाईँलाई 25 भोट दिन चाहन्छु र आह्वान गर्न चाहन्छु।
Thank you,
मेरो पनि 25
बहिनीको र 25 हानिदिनु प्लिज। 25 तिया 75।
25 25।
75।
thank you.
दाजु म दिउँ?
म बढी दिन्छु।
ल ओके।
कङ्ग्रेचुलेसन सुयसा। खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै मनोज सरले आफ्नो भागको 25।
25, 25, 25 कति भयो?
75।
Okay, right answer. बुवा हजुर।
सुयेसा।
हजुर।
सबभन्दा पहिला त म तिम्रो बुवालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
आज तिमीले चाहिँ यो आफ्नो जुन बोलीमा चाहिँ अलिकति थारू जस्तो गर्दा भए के हुन्थ्यो, होइन? त्यो ल्याङ्ग्वेज बोल्दा बोल्दा भए त्यो कहाँ उठ्थ्यो उठ्थ्यो यो।
हस्, अर्कोचोटि ट्राई गर्छु।
है। अर्को तालले तिमीले आफ्नो क्यारेक्टरलाई अलिकति चेन्ज गर्न खोज। सुयेसा होइन, अब अर्को क्यारेक्टर भएर आऊ।
हस्।
है।
हस्।
तिमीलाई म 50 पोइन्ट दिन्छु।
धन्यवाद।
कङ्ग्रेचुलेसन सुयेसा, खल्ती गोल्डन भोट प्रयोग फेरि पनि प्रयोगमा आएको छ। बुवा हजुरले तपाईँको लागि 25 मात्र होइन, 50 भोट दिनुभएको छ। So with that all together हामीसँग कति भयो? 125।
नमस्कार सबैजनालाई, म कमेडी च्याम्पियनकी कान्छी कन्टेस्टेन्ट सुयेसा खनाल। यदि हजुरहरूलाई अहिलेसम्मको मेरो प्रस्तुति मन पराइरहनु भएको छ र अर्को राउन्डमा यस्तै राम्रो राम्रो प्रस्तुति देख्न चाहनुहुन्छ भने चाहिँ मलाई खल्ती एप डाउनलोड गरेर धेरैभन्दा धेरै भोट गरिदिनु होला है। कन्टेस्टेन्ट नम्बर 330मा म आफ्नो राम्रो गर्ने ट्राई गर्छु।
सुयेसा, तपाईँको साथीहरूले पनि तपाईँलाई हेर्नुहुन्छ होला है?
हजुर।
हेर्नुहुन्छ?
हजुर।
तपाईँको पर्फर्मेन्स के भन्नुहुन्छ?
एकदम राम्रो लाग्यो तिम्रो, हेरिरहेको छु भन्छ सबैले।
भोट चाहिँ गर्छ कि गर्दैन रे त?
अफकोर्स गर्छ।
सुयेसालाई, तिमीलाई हेर्ने सबै तिम्रो एजको साथीहरूलाई कतै नजानु, हामी एकछिन असली एनर्जी ब्रेक लिँदैछौँ भनिदेऊ त।
कान्तिपुर टेलिभिजन हेर्नुभएको सबै दर्शकलाई अब चाहिँ कतै पनि नजानु, वेट गर्नुहोला। अब अहिले चाहिँ हुँदैछ छोटो एनर्जी ब्रेकको।
Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Disum 5 and 8 and IME Life Insurance. दर्शकहरूको ध्यान आकर्षण प्रस्तुतितर्फ गराउन चाहन्छौँ। Welcoming back on stage none other than Biren Pradhan.
ए, पान आयो, पान, पान, पान। मिठा पान, फुल मिठा, जर्दा सब हामी बेचिन्छ। धेरै बाटमा आउँदा त अप्ठ्यारो देख्दो रहेछ। अब म टप 7बाट आउट भएको थियो। ऊ वाइल्ड कार्डबाट आउँदा त टप 8 भइसकेछ। अब भण्डारी मातेपछि जे पनि गरिदिँदो रहेछ। तर म आउट भएको चाहिँ खास एउटा कुरा छ, हाम्रो इन्डियाको टाइमले गर्दा भएको, समयले गर्दा। Time is time, most important time. कसले भन्छ कि इन्डिया त नेपालभन्दा अगाडि छ? इन्डिया त नेपालभन्दा 15 मिनट पछाडि छ। लास्टमा भोट गरेर केटाहरूलाई तर्साइदिन्छु भनेको उता इन्डियाको 12 नबजी, मेरो यता नेपालमा 12 बजिसकेछ। सन्तोष सर, इतना भोट गऱ्यो हामी, इतना भोट गऱ्यो, भोट गर्दा गर्दा पैसा सिद्धियो। त नेपालमा बस्नुको लागि के गर्ने भनेर हामी पान दोकान खोलिदियो। त यो सो सकेपछि भण्डारीले सेन्ट्रो गाडी किन्यो भने त्यो म एक्लैको पैसा हो। अनि त्यसपछि स्कर्पियो किन्यो भने हामी जम्मैको पैसा हो। अनि त्यहाँदेखि पनि ल्यान्ड क्रुजर, ऊ फरारीहरू किन्यो भने त ऊ सम्झिनु कि जजेसलाई पनि पैसा दिएन रहेछ। अस्ति मेरोमा च्याम्पियनको केटाहरू पान खानु आएछ, मैले पान खानु केटाहरू आएछ, मैले सोधेँ कुन पान बनाइदिउँ त? जस्तो पान पनि बनाइदिनुहोस्, चुना नहाल्नुहोस् भन्छ। चुना नहालेको पान कसरी खाने त भनेको, लगेर जाने हस्टेलमा भण्डारीले आफै चुना हाल्छ भन्छ। अब पानको समय छ अहिले, पान भनेको बिहेमा पनि बेच्छ। हेर्नुहोस्, म त बिहेमा पनि पान बनाइदिन्छु। पान मलाई बिहेमा बनाउनु फेरि मजा आउँछ, त्यहाँनिर मान्छेहरूको चटक हेर्नु पाउँछ क्या त, चटक। त्यहाँ चटक भनेको बेहुली पक्षको हेर्नुपर्छ, लेहेङ्गा लगाएर पुरा हेर्नु आज त मेरो त त्यति बेला चाल पाउँछ, हामी सब हेरिरहेको हुन्छ। मुख परबाट गरेर आउँछ, पान यत्रो हुन्छ फेरि हेर्नुहोस्। अनि मुखमा पान होइन, तपाईँ पान खानु आएको कि मेरो दोकान खानु आउनुभएको? हँ? पान यत्रो छ, मुख आ गरेर आउँछ। होइन, हाम्रो लिपस्टिक बिग्रिन्छ भनेर।
त्यो त हो, त्यो त हो, त्यो त हो।
अनि अब एक बार त के भएको थियो, बेहुलीको ऊ ससुर आएको थियो पान खानु। अब फायरवाला पान उतालो राम्रो चल्दै थियो। अब मुख आँगेर आयो, हामी आगो लगाएर पान लगाइदिएको, एकछिन त बिहे रोकिएकोला जस्तो भएको थियो, मुखै सब जलेको थियो, ससुरै नचिनेर खोज्दा खोज्दा भएको थियो। अनि फेरि बिहेमा हेर्नुपर्छ अर्को के त सर, आम चटक हुन्छ नि चटक, के गर्छ थाहा छ नि तपाईँहरूलाई? ऊ बेहुला बेहुली आउँछ, छेउमा बस्छ, कहाँ कहाँ पक्षको आउँछ, ऊ चाचाहरू बेहुली, कान्छा चाचा अनि कान्छी चाची आउँछ। हेर न आज त खसीहरू कस्तो मिठै नपकाएको, यस्तो बेला त मिठो पकाउनु नि हो भन्छ। अनि मेरो छेउमा आएर पान खाने बेलामा घाँटीमा यहाँ जेरी देखिरहेको हुन्छु मैले। यस्तै चटक हाम्रो यहाँ कमेडी च्याम्पियनमा पनि चलिरहेको छ। बिचरा कर्म अनि प्रेम आउँछ, भोट पुग्दैन फर्केर जान्छ। आयो महावीर पुनको जीवनीको कथाको किताब। अर्को आउँछ फेरि, ताप्के मात्रै तातेर बिहे नताती खानेकुरा पाक्दैन भन्दै आउँछ। हाम्रो कर्मलाई म पान होइन, यी पान दोकान दिन्छु, जाऊ भाइ पान बेच, पैसा कमाऊ, भोट हाल अनि च्याम्पियन जित जाऊ। अमरेन्द्र हाँस्ला हाँस्ला जस्तो गर्दैछ। अमरेन्द्र नहाँस मुसुक मुसुक। तिमी जुन नेताको खुट्टा भन्दैछौ नि, त्यो नेताको यस्तै प्रकारले भोट लगायो हो भने खुट्टा जुत्ता होइन पलिस गर्नुपर्छ। तर नेपालमा पान बेच्ने भनेको नेतालाई हो क्या, तर सबैलाई बेच्छु, हाम्रो शेरबहादुर देउवाज्यूलाई चाहिँ म बेच्दिनँ पान। एक बार मेरो पान खाएको अहिलेसम्म मुखको सुपारी फ्याँकेको छैन रहेछ, बोल्नै सक्दैन। हामी पान बेच्नु प्रचण्ड सरकोमा पनि गएको थियो। अब प्रचण्ड सर के भन्छ, माने अब बाघको मुख खाँदै पनि रातो नखाँदै पनि रातो, हामीलाई पानको जरुरत छैन भन्छ। अनि मेरो पालो पानमा अलिकति नुन हालेर दिएको खाइदिन्छ, बुढोलाई इन्डियाको नुन पस्दो रहेछ। यो पान पसलेको पनि आफ्नै तरिका छ क्या। पान हामी ठाउँ हेरेर बेचिदिन्छौँ। अब पुतली सडकमा पान बेच्दैछौँ भने हामी स्किमहरू बेचिरहेको हुन्छौँ, अस्ट्रेलिया अमेरिका जाने। अब ठमेलतिर पान बेच्दैछौँ भने हामी यो आकस्मिक साधनहरू बेच्छौँ अप्ठ्यारो कुराको लागि। र कलेजको छेउमा त अप्ठ्यारो छ, चुरोट बेडी खैनी सुर्ती गुटखा यो गाँजा सब बेच्नुपर्छ। तर मैले पान बेचे पनि आफ्नो इमान बेचेको छैन, लिपुलेख बेचेको छैन, काला पानी बेचेको छैन, यहाँको कारखाना बेचेको छैन। अब बेच्दा पनि हुन्थ्यो, के गर्नु, मसँग नागरिकता छैन। एउटा पानको पत्ताको थाहा छ कति परेको छ? 5 लाख परेको छ। होइन, एउटा पत्ताको 1 लेख, 5वटा पत्ता ल्याइदिएछ त हाम्रो यी सिद्धिन्छ। यहाँदेखि बेसी प्रभको कुरा गर्नै मिल्दैन। Thank you, thank you so much.
Okay, Please sir.
Biren.
हजुर सर।
हँसाउनलाई
हजुर सर।
हामी कन्टेन्ट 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 चाहिन्छ भन्छौँ नि।
हजुर सर।
कमेडी च्याम्पियनको मञ्चमा वीरेन भन्ने मान्छेलाई चाहिँ कन्टेन्टै चाहिँदैन यार हँसाउन।
Thank you sir.
तपाईँले सामान्य कुरा गर्दाखेरि पनि अडियन्सको हाँसो यति धेरै आउँछ नि। तपाईँ प्लिज यार अलिकति कन्टेन्टमा मेहनत गर्नुहोस्। अरूले जे भन्नुहोस् क्या, बाल दियोस्, तपाईँ यस्तो इन्जोय गर्नुहुन्छ, यसलाई कायम राख्नुहोस्, कन्टेन्ट अझ अझ क्रिएटिभ हुनु, तपाईँलाई सक्दैन कसैले पनि।
Thank you sir.
शुभकामना।
Thank you sir, thank you so much.
Richu the.
तपाईँको पर्फर्मेन्स मिठा पान जस्तै थियो।
हजुर हजुर।
सो गुड लक तपाईँलाई वीरेन। मलाई त लाग्छ म तपाईँलाई नेक्स्ट राउन्डमा भेट्नेछु।
हजुर।
तपाईँलाई शुभकामना र तपाईँको यो पान पसललाई 25 भोट दिन्छु म।
Thank you ma'am, thank you so much ma'am.
Richu दिले खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउँदै वीरेन प्रधानको लागि 25 भोटको दिनुभएको छ।
Thank you so much.
Congratulations.
Thank you ma'am, thank you ma'am, thank you ma'am.
Manoj sir.
तपाईँको गेटअप र त्यो नक्कल अभूतपूर्व थियो।
Thank you, sir.
100मा 90% मिलेको थियो तपाईँको।
Thank you so much sir.
अब बाँकी चिज त भन्नै पर्दैन, तपाईँलाई थाहा छ तपाईँको कन्टेन्टमा अलिकति तपाईँ मेहनत गर्नुहुन्न। त्यो हिसाबले गर्दाखेरि अलिकति अर्को पटक कन्टेन्टमा मेहनत गर्नुहोला।
Sure, sir.
अब यो मलाई 25 भोट दिन मन लागेको छ, तर म सुन्दैछु सिक्किमभरि तपाईँको लागि भोटहरू तयार भएर बसेका छन् रे। We love Sikkim.
Thank you so much.
25 vote.
Thank you.
Congratulations, Biren.
Thank you, thank you so much.
Khalti golden भोटलाई प्रयोगमा ल्याउँदै मनोज सरले पनि वीरेन प्रधानको नाममा
Thank you so much, sir. Thank you so much.
With that, we have altogether 50 votes so far.
Thank you so much.
बुवा हजुर।
Biren.
हजुर सर।
छिनछिनमा कुरा गर्दा गर्दै अब तपाईँलाई अलिकति प्रश्न बोल्नु मन लाग्दा पान यसरी खाइरहेको छु नि, पान खाइरहेको त कुरा के छ भन्नु उसले त्यो भनेको छु भने यसरी आइदियो भए।
हजुर सर।
टाइम टाइममा यसरी गरिदिन्छ नि त दिने।
हजुर सर।
एक्टिङ त हो नि त्यहाँ।
हजुर सर।
तिम्रो अब अलिकति त्यो लुगा अलिक धेरै सफा भयो, अलिक मैलो बनायो हो त्यो बिरेनले लाउने भयो, त्यो पानवालाले बेच्थ्यो फेरि अलिकति पानका छिटा छिटा यताउति हुन्छ नि।
नयाँ।
अनि त्यो कुरा गर्दा गर्दा तिमीले यत्तिको यत्तिकै छ कि छिनछिनमा त्यो कुरा गर्दा गर्दा तपाईँलाई पनि पान दिउँ के मिठा जर्दा लिइहाल्नुहोस् तपाईँ यसरी एक्सन गराए भए हुन्थ्यो।
Thank you so much.
बुझ्नु भएन?
Sure, sir.
तर तिमीलाई म निराश पार्दिनँ, म तिमीलाई 50 भोट दिन्छु।
Thank you so much, sir. Thank you so much, sir. Thank you, thank you.
सन्तोष बुवा हजुरले पनि तपाईँको लागि खल्ती गोल्डन भोटलाई प्रयोगमा ल्याउनु भएको छ।
Thank you, thank you.
सो 50 भोट उहाँले गर्नुभएको छ।
Thank you, ma'am. Thank you, ma'am.
Altogether we have अघिको 50, अहिलेको 50।
100 votes.
100 votes. Congratulations to you.
Thank you, ma'am.
हुन त तपाईँले अब भोट मागिराख्नु पर्दैन होला, तयारी नै होला।
त्यस्तो होइन।
ल आउनुहोस्, तै पनि फर्मालिटी पुरा गरौँ।
ओके। म तपाईँहरूलाई के भन्न चाहन्छु भने बिचरा मलाई सपोर्टको लागि सिक्किमबाट है प्रतीक्षा श्रेष्ठ आउनु भएको छ। उहाँ सिक्किम मिस सिक्किम हुनुहुन्छ है। उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्ते, म वीरेन प्रधान सिक्किमबाट र हजुरहरूले मलाई वाइल्ड कार्डबाट एन्टर गरेर यो जुन टप 6को लागि प्रस्तुति रहेको थियो र हजुरहरूले मन पराइदिनुहुन्छ र आउने दिनहरूमा पनि अघिल्ला राउन्डमा मलाई यसरी नै आफ्नो मेरो प्रस्तुति हेर्नु चाहनुहुन्छ भने मलाई खल्ती एप डाउनलोड गरेर अर्थात् खल्ती एपबाट 305 मेरो कोड नम्बर रहेको छ र हजुरहरूले धेरैभन्दा धेरै भोट गरेर मलाई अघिल्ला राउन्डमा लगिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। Thank you.
एउटा मिठा पान बनाइदिनु न त मलाई। We'll be right back. Stay with us. Welcome back to Red Bull Presents Comedy Champion Season 3. Powered by Disum 5 and 8 and IME Life Insurance. हामी पुनः एकपटक उत्कृष्ट आर्टको यात्रालाई अगाडि बढाउँदैछौँ। उहाँको बारेमा भन्नुपर्दा हामीले जहिले पनि यो मञ्चमा चाहिँ तिन चारवटा पोइन्टहरूको कुरा गर्छौँ नि, जस्तै कन्टेन्टको कुरा गर्छौँ, क्यारेक्टरको कुरा गर्छौँ, पर्फर्मेन्सको कुरा गर्छौँ एन्ड एनर्जीको कुरा गर्छौँ। यो सबैको प्याकेज हेर्ने हो भने चाहिँ probably he is the right contender. Let's welcome on stage none other than our very talented Sunil Khadka.
होइन होइन होइन, डाक्टर साहब कता हो?
यहाँ कमेडी च्याम्पियनमा एउटा बोको बौलाएर हैरान छ अरे, त्यसलाई खसी बनाउनु बोलाएको छन्, म खसी पारेर आउँछु है।
ए ए पख त।
के भयो?
उहाँ तपाईँले अस्ति खसी पारेको बोकाले अहिले यहाँ बाख्रा खोजेर हैरान छ के?
ए हो र? अब मैले गरिन्छ त गरिसकेँ हो, अब बिस्तारै हुन्छ बिस्तारै हुन्छ, टेन्सन नगर्नुहोस् है।
ए गयौ तिमी? अनि भएन भने?
अब भएन भने काट्ने मासु खाने। सुन त, 1 किलो मासु चाहिँ मलाई राखिदेऊ है। तपाईँहरूले थाहा पाइसक्नु होला, म भेटनरी डाक्टर। म भेटनरी डाक्टर। मेरो रेगुलर कस्टमर भनेको चाहिँ रिमाजी। जुम्रा परेर हैरानै भयो डाक्टर साहब के भएको भन्दै आउँछिन्। हेर नानी, जुम्राको राम्रो औषधि भनेको बाँदर हो, आफै टिपेर खानु भनिदिनु है। अब स्टेथोस्कोप किन यस्तो भयो भन्नु होला, भैँसीको मुटु कहाँ मान्छेको जत्रो यत्रो हुन्छ त नि। म पशु डाक्टर, मान्छेले नपत्याएर हो कि डाक्टर नभन्ठानेर हो कि ओ पशु पशु मात्र भन्छन्। एउटाले अस्ति ए पशु पशु भन्यो, मैले टोकिदिएँ। अर्को एउटाले पशु पशु भन्छ, पस्ने भए पसिहाल त्यो ढोका बिचा चाहिँ नउभि है भनेको, पस्न त हुन्थ्यो नि पैसै पुगेन भन्छ कृष्ण गैरे फेरि।
अब हामी भेटनरी डाक्टरलाई आनन्द छ, भेटनरी खोलेर बसेको म। भेटनरी डाक्टरको फेभरेट फिल्म भनेको चाहिँ एनिमल। एनिमल हेरेर बसिरहेको थिएँ, एकजनाले फोन गर्यो, डाक्टर साहब डाक्टर साहब मेरो भैँसीले बिहानदेखि कुडो खाएको छैन, छिटो आउनु पर्यो भन्यो। दौडेर त्यसको गोठमा पुगेँ, फोन गरेँ, होइन कता हो, म आइसकेँ बाहिर निस्किनुहोस् भनेको। डाक्टर साहबलाई मैले बिहानै भने होइन भने भैँसीले बिहानदेखि कुडो खाएको छैन, त्यहाँ कुडो लगेर दिनु त त्यसलाई भन्छ। नेपाली मान्छेले डाक्टरको महत्त्वै बुझेको छैन क्या। एक दिन एउटाले बाख्रा फार्ममा बोलायो, बाख्रा फार्ममा गएको, जहाँ नै भोज खान जान्ला रहेछन्, ल बाख्रा गोठ चाहिँ कुरिदिनु पऱ्यो डाक्टर साहब भन्छ। त्यही दिन त हो नि मलाई बाघले लगेको सर, घाँटीमै समाएर लगे पनि भेटनरी डाक्टर हो, केही काम त गर्न लग्यो होला भन्ठानेको। ओडारमा पुगेपछि थाहा पाएँ श्रीमती सुत्केरी रहेछ। मेरो रगतको तातो सुप खुवाउने भयो आज यसले यसको बुढीलाई भनेको 15 दिनसम्म ज्वानोको झोल बनाउन लाग्यो। त्यो दिन थाहा भयो मलाई, बाघ हाम्रो अगाडि बाघ भए पनि श्रीमतीको अगाडि बिरालै हुँदो रहेछ है। अब यो चाहिँ capsule, Manoj sir, this is capsule, not for you.
हात्तीलाई हो?
होइन, यो क्याप्सुलको नाम छ कि सर, यो चाहिँ गठबन्धन ट्याब्लेट हो, एकचोटि खाएपछि 9 महिना ढुक्क। अब यो क्याप्सुलमा के छ हेर्नु पर्यो है। ल हेर त, गठबन्धनबाट भ्रष्टाचार झरेको। अब यो भ्रष्टाचार टेबलमाथि त हुँदैन, यसलाई मुनि नै राखिदिउँ। ए लो, अघिदेखि त कुकुरको बिस्कुट खाइरहेको छु मैले, भन्नु पर्दैन।
त्यही त,
डाक्टर भएपछि त आफ्नो दाना खाने होला नि।
के छ त्यहाँ लेखा?
बोकाको पौष्टिक दाना,
बोकाको पशु दाना हो?
पौष्टिक दाना।
पौष्टिक।
ए बोकाको?
एक दिन म बसिरहेको थिएँ, एउटा फोन आयो, डाक्टर साहब बाख्रा बिरामी भयो भन्छ। ए गगन थापा बोल्नु भएको हो भनेको। कस्तो कुरा गरेको हो, तिमी मान्छे चाहिँ नाइस हौ तर थुतुनु मन परेन है भाइ, म केशव स्थापित भन्छ। होइन स्थापितजी के भयो भन्नु त भनेको, बाख्रालाई पखाला लाग्यो भनेको। ए पखाला लगाएर टेन्सन लिनु पर्दैन, त्यो अलिअलि हरियो जडीबुटी पाउँछ नि, त्यो घोटेर खानिदिनु ठिक हुन्छ भनेको। खान त खानिदिने है, कसरी खानिदिने, पफ पफ पास गरिदिने हो कि अब रेजिलामै बेरेर खानिदिने हो कि बाख्रालाई चिलिम टान्न लगाइदिउँ डाक्टर साहब? अब भेटनरी डाक्टर भएपछि घरमा पनि गाह्रो। एक दिन मम्मीले फोन गरिन्, कुकुर हराएको पनि 2 महिना भइसक्यो भन्छन्। ए आमा, म कमेडी च्याम्पियनमा छु हो, त्यही कमेडी च्याम्पियनले गर्दा त हो नि घरमा कुकुर पनि छैन भैँसी पनि छैन भन्छन् आमा। ए आमा भैँसीको टेन्सन नगर, भैँसी एउटा गतिले राँगोले लगेको छ भनेको, कहाँ छ त्यो राँगो भनेर सोधिन्। अहिले एमसिआरतिर बसेर एक्सन कट भन्दैछ है क्या। म जनावरको मात्र होइन क्या, चरा चुरुङ्गीको पनि उपचार गर्छु म्याम। एक दिन एउटा सुगा बोकेर आयो, डाक्टर साहब यो सुगा बोल्दै बोलेन के भयो हेर्नुहोस् न भन्यो। यसो हेरेको पोथी सुगा, रोग लाग्यो होइन भाउ खोज्यो यसले। छोरी मान्छेले जतिसुकै भाउ खोजे पनि तर डराउनु चाहिँ डराउँदो रहेछन् है। एकजना केटीले मलाई फोन गरिन्, डाक्टर साहब डाक्टर साहब मेरो कोठामा यहाँ कक्रोच आयो छिटो आएर मारिदिनु पऱ्यो भन्छन्। अब डाक्टर जस्तो मान्छे एउटा साङ्ला मार्न के जानु हो, ए त्यहीँ कोही छैन भनेको, कोही पनि छैन छिटो आउनुहोस् त मलाई डर लागिसक्यो भनिन्। कक्रोच मार्न गएको आफै कक्रा कुक्रुक्क भएर आएँ म त। नहुँ पनि किन, लखड्दा लखड्दै फ्रिजभित्र छिर्यो, खोज्दा खोज्दा चिसोले कक्रक्क भए।
मिलाए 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 केटाले।
अनेक हुने भने भेटनरी डाक्टर भएर बसेपछि मान्छेहरू बोका हरायो खोज्दै भन्दै आउँछन्। धन्न राति राति गाउँ डुल्ने बानी छ र मेरो, एउटा दुइटा बोका च्याप्प समाउँछु। अनि घरपालुवा चिजहरू पनि लिएर आउने क्या मेरोमा। माधव कुमार नेपालजी आउनुभयो झाँक्री बोकेर, के रोग लाग्यो यसलाई भनेको, ढुङ्गा हानेको हाने गर्छिन्, पुलिस त देख्ने हुन्न भन्छन्। ए यसको उपचार त भेटनरीमा होइन है, पाटनतिर लैजाऊ भन्ने। एक दिन बाबुराम भट्टराई आए, आएर मलाई नमस्ते गर्छन्, डाक्टर साहब कता भनेको, नयाँ पार्टी कार्यालय भनेर आएको, झुक्किएर भेटनरीमा आइछु भन्दै गए।
बाँदरहरूको टोली चाहिँ गाउँमा छिरेर हात हतियार बोकेर जङ्गल पसेछ। एक दिन गाउँले पुरै आएर गुनासो गरे, हेर्नुहोस् गाउँलेहरू टेन्सन नगर्नुहोस्, 12 वर्षपछि शान्ति सम्झौता गर्न आउँछन् भनेर पठाइदिएँ मैले फकाएर। अस्ति प्रदीप सर यहाँ आउनु भएको थिएन नि, कम त टेन्सन छ प्रदीप सरलाई, कुकुर बोकेर मेरो भेटनरीमा आउँदै हुनुहुन्थ्यो। अनि सर के भयो भनेको, अँ यार भाइ महाजात्रामा त्यत्रो पैसा कमाई एउटा खाल्टो खनेर गाडेको थिएँ, मैले पनि बिर्सेँ, कुकुरले पनि सुँग्न सक्दैन, के भयो के भयो भन्छ। प्रदीप सर कस्तो कुरा गरे, अब म डक्टर हो, उपचार पो गर्न सक्छु, सुँग्ने शक्ति त फिर्ता ल्याउन सक्दिनँ नि भनेको। अँ यार भाइ त्यो छ्याकनको अलिअलि बाँकी होला, सुँगाइदेऊ न, नफिर्ता आइहाल्छ कि भन्छ। के रहेछ यो पाचक, यो जनावरलाई मात्र होइन मान्छेलाई नि एकदमै काम गर्छ। सुवेदी दाइले गाली पचाइरहनु भएको छ, भण्डारीले लाज पचाइरहेछन्, रिमाजीले म्याक्समको माया चटक्कै पचाइने पाचक खाएर। अर्को एउटा प्रप्स थियो अमरेन्द्र, प्रप्स पनि भ्याइछ है अब त।
हे भगवान, यो एमबिबिएस पढ्दा पढ्दै हिँडेको अर्धपागल डाक्टरले जहाँ जसलाई भेट्यो त्यसकै उपचार गर्छु भन्दै हुन्छ। सेक्युरिटी, यसलाई निकाल निकाल, छिटो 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 छिटो।
एकदम गम्भीर छलफलको अवस्था सृजना गरिदिनु भएको छ, त्यसकारण हामी बुवा हजुरबाट सुरु गर्छौँ। बुवा हजुर,
सबै कुरा मिक्स भएको छ, एकदम चटपटे जस्तो छ, तर खास त्यति धेरै चाहिँ ह्युमर अलिक पुगेको थिएन कि जस्तो लागेको छ मलाई।
हजुर,
तर तिम्रो प्रयास राम्रो छ, best of luck.
Thank you.
Manoj sir.
आजको प्रस्तुतिमा तपाईँको मन परेको भने जुन प्रप्स भनेर दिएको थियो त्यसमा यथेष्ट भरपुर उपयोग गर्नुभएको छ।
हजुर।
दोस्रो तपाईँमा त्यो कन्फिडेन्सी देखिन्छ, 100मा 90 ल्याउनु भएको छ त्यसमा।
हजुर,
र अर्को मलाई मन परेको भनेको तपाईँ खुलेर एक्टिङ गर्दै हुनुहुन्थ्यो क्या। जस्तो नर्मल्ली हामी दुईवटा काम एकैचोटि गर्न सक्दैनौँ भने तपाईँ मुख पनि चलाइरहनु भएको छ, कन्टेन्ट पनि सम्झिरहनु भएको छ र हामीलाई पनि एडजस्ट गरी सम्बोधन गरिरहनु भएको छ। त्यो हिसाबले तपाईँको प्रस्तुति राम्रो थियो, तर तपाईँले तपाईँसँग प्रतिस्पर्धा गर्ने हो भने अलिकति कमजोर भएको हो। त्यस कारणले गर्दाखेरि अर्को पटक तपाईँ टप 6मा आउनुहुन्छ भन्ने अपेक्षासहित अर्को पटकका लागि अहिलेलाई मेरो तर्फबाट शुभकामना। है।
तपाईँको कन्सिस्टेन्सी मान्नै पर्छ सुनिल, होइन?
हजुर,
अडिसनदेखि आजसम्म जुन प्रकारले तपाईँले आफ्नो जर्नीलाई अगाडि लानु भएको छ त्यो चाहिँ एकदमै सलाम छ मेरो त्यसको लागि।
Thank you,
मलाई लाग्छ तपाईँ टप 3 कन्टेन्डरमा पर्नुहुन्छ मेरो लागि। सो त्यसको लागि तपाईँलाई अहिलेदेखि नै शुभकामना छ।
धन्यवाद,
र म सुनिलको लागि भोट बोनी गरिदिन चाहन्छु, 25 भोट म उहाँलाई दिन चाहन्छु।
Thank you.
Congratulation Sunil. Khalti golden भोटलाई प्रयोगमा ल्याउँदै रिचु दिले तपाईँको लागि 25 भोटको बोनी गरिदिँदै हुनुहुन्छ। कङ्ग्रेचुलेसन।
ए साँच्ची मैले भोट हाल्न बिर्सेछु है।
Sunil, congratulation. Khalti golden vote मार्फत,
म त दिएपछि थोरै दिन 50 दिन्छु।
खल्ती गोल्डन भोट मार्फत बुवा हजुरले पनि तपाईँको लागि 50 vote.
दादा एकछिन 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 हजुरलाई अनुरोध गर्न चाहन्छु एउटा सहयोग। आजको प्रस्तुति चाहिँ तुलनात्मक हिसाबले कमजोर भएको हो, तर योभन्दा पहिला पहिलाका प्रस्तुति पनि प्रभावकारी भएको हुनाले योभन्दा राम्रो ल्याउँछ भन्ने कामना सहित दाइ 25 हानिदिनु नि मेरो तर्फबाट।
Alright, so 50 vote बुवा हजुरबाट खल्ती गोल्डन भोट फेरि पनि प्रयोगमा आएको छ। 25 रिचु दी र 25 मनोज सरबाट। With that we have all together 100. Pradeep sir.
Comedy च्याम्पियनको मञ्चमा सुनिल एउटा यस्तो प्रतियोगी हो, उसले कहिले कि त वाउ भन्ने प्रस्तुति दियो, छ्या भन्ने कहिले पनि दिएन। सबै प्रस्तुतिहरू एकदमै खतरा हुँदैन, हामीले बनाएका सबै सिनेमाहरू पनि सबै 101 हुँदैन, कहिले अलिकति कमजोर हुन्छ, अर्कोचोटि त्योभन्दा माथि हुन्छ। र सुनिल जस्तो प्रतियोगीहरूलाई बचाउनको लागि मेरो तर्फबाट 50 भोट दिन्छु म।
Congratulations Sunil, Khalti golden vote फेरि पनि प्रयोगमा आएको छ। प्रदीप सरले तपाईँको नाममा 50 भोट रजिस्टर गर्नुभएको छ। विथ that all together हामीसँग 150 भोट र बाँकी भोटको लागि हामीले दर्शकसँग अपिल गर्नुपर्छ। प्लिज सुनिल।
नमस्कार सबैजनालाई, म सुनिल खड्का काठमाडौँ दक्षिणकालीबाट। मलाई टप 6मा देख्न चाहनुहुन्छ भने खल्ती एप डाउनलोड गरेर तपाईँहरूले मलाई भोटिङ गर्न सक्नुहुन्छ र विदेशमा बस्नुभएको साथीहरूले khalti.comबाट भोट गर्न सक्नुहुन्छ। मेरो भोटिङ कोड रहेको छ 329। Thank you so much.
आजको यो अन्तिम प्रस्तुति थियो। यस हिसाबले म सम्पूर्ण आठैजना प्रतियोगीहरूलाई मञ्चमा स्वागत गर्दछु। यो हप्ता जजेससँग एउटा पावर छ, पर्फर्मर अफ the round बनाएर एकजना प्रतिस्पर्धीलाई सिधै टप 6मा प्रवेश दिने र एलिमिनेसनबाट सुरक्षित गर्ने। त्योभन्दा अगाडि अब लुक्स लाइक जजेसलाई अलिकति समय चाहिन्छ जस्तो देखिरहेको छ। हामी यही अवसरमा हाम्रो स्पोन्सरहरूलाई धन्यवाद दिन चाहन्छौँ। विथ मी हाम्रो आठैजना प्रतिस्पर्धीहरूले पनि मलाई साथ दिनुहुन्छ, होइन सन्देश? Alright, let's begin with our co-sponsor footwear partner,
Yeti Carpet, Gold Star Shoes,
हाम्रो स्किन केयर पार्टनर हो
Joy Fashion,
र त्यसै गरी होम अप्लायन्सेस पार्टनर
Skyworth,
हाम्रो एजुकेसन पार्टनर हो
Expert Education and Visa Services,
makeup partner
Divan Unisex Salon,
water partner community partner
Trishul, Nepali Patro,
digital partner
OSR Reality,
हाम्रो भोटिङ पार्टनर
Khalti
र हाम्रो हेयर केयर पार्टनर हो
Shrikesh hair oil.
Our program is promoted by
AD Release.
र एक्सक्लुसिभली तपाईँहरू हाम्रो कार्यक्रम कहाँ हेर्न सक्नुहुन्छ?
Kantipur TV HD.
And this is the presentation of Three Production. र थ्री प्रोडक्सनको प्रेजेन्टेसनमा कार्यक्रम कमेडी च्याम्पियनको तेस्रो सिजनमा छौँ हामी। तेस्रो सिजनको उत्कृष्ट आठको यात्रा तय गरिसकेका छौँ। अब योभन्दा अगाडिको यात्रामा टप 6मा कसले आफ्नो स्थान सुरक्षित गर्नुभएको छ आजको प्रस्तुतिको आधारमा पर्फर्मर अफ the round बनेर। Are we ready with the result? Sir, आज अरू दिनभन्दा अलिक बढी समय लगाउनु भयो यहाँहरूले।
टाइम लिएको चाहिँ अब आउने प्रतिस्पर्धीहरूका लागि हामीले अलिकति काम दिएका छौँ जजको तर्फबाट।
ओके।
त्यो काम के भने दिन्छौँ।
ए, इन्ट्रेस्टिङ। ओके।
र उहाँहरूले जे जेमा पोख्त हुनुहुन्छ त्योभन्दा अलि फरक, जसले सोमा पनि ट्विस्ट ल्याउँछ र कमेडियनलाई पनि मोर क्रिएटिभ बनाउँछ।
राइट।
त्यसका लागि हामीले यो आइडिया यहाँ प्रस्तुत गर्यौँ र यो आइडिया चाहिँ कलाकार बद्री पङ्गिनी हाम्रो रेगुलर दर्शक हुनुहुँदो रहेछ, उहाँले दिनुभएको।
Oh, very interesting. Thank you बद्रीजीको लागि एकचोटि जोरदार ताली, यो सल्लाह, यो सुझावको लागि।
सुयशा, तपाईँ नेक्स्ट एपिसोडमा एउटा लजालु बुहारी भएर आउनुहुनेछ। कर्म, तपाईँ ट्रेकिङ गाइड भएर आउनुहुनेछ। त्यस्तै गरी सुनिल, तपाईँ नेपालको नम्बर 1 सुपरस्टार भएर आउनुहुनेछ। त्यस्तै गरी ऋषभ, तपाईँले मोडर्न एग्रिकल्चरको बारेमा टपिक ल्याउनु पर्नेछ। वीरेन, तपाईँ पागल प्रेमी भएर आउनुहुनेछ। त्यसै गरी सन्देश विदेश जानै मन नलागेको एउटा युवा भएर आउनुहुनेछ। प्रेम वैदेशिक रोजगारको एजेन्ट भएर आउनुहुनेछ। त्यसै गरी अमरेन्द्र मधेसको ऱ्यापर भएर आउनुहुनेछ।
Okay, let's get back to another important announcement, which is performer of the round को बन्नुभएको छ?
आजको हामी POR चाहिँ जस्तो धेरै कुराहरूबाट जस्तो त्यो पाउने मान्छेलाई अलिकति मोटिभेसन पनि होस्, किनभने सधैँ राम्रो गरिरहे तर कहिले पनि केही नपाएको भने जस्तो, सधैँ क्वालिटी कन्टेन्ट दिइरहेको, एकदमै त्यो तल झरेको प्रस्तुति कहिले नभएको, त्यो सबैलाई मध्यनजर गरेर आजको POR हुनुभएको छ मधेसका सानो अमरेन्द्र यादव।
Many, many congratulations, Amarendra. POR अर्थात् performer of the round भए लगतै तपाईँले सिधै कमेडी च्याम्पियन सिजन 3 को उत्कृष्ट 6 मा प्रवेश पाउनु भएको छ। हार्दिक बधाई र त्यो प्रवेश सँगसँगै तपाईँले हाम्रो हेयर केयर पार्टनर केशको तर्फबाट आकर्षक उपहार पनि पाउनुभएको छ। त्यसै गरी जोय पपयाको तर्फबाट आकर्षक उपहार। Thank you so much. यो हप्ता यहाँहरूले अमरेन्द्रलाई भोट गर्नु पर्दैन, भोट बचाएर अब बाँकी कन्टेस्टेन्टलाई बचाउनु होला। धेरैभन्दा धेरै भोट गरेर आफूलाई मनपर्ने कन्टेस्टेन्टलाई बचाउनु होला। We'll see you next week. जजेसले दिनुभएको टपिकमा हाम्रो कन्टेस्टेन्टहरूले कस्तो प्रस्तुति दिनेछन्, त्यो रिभिल पनि नेक्स्ट विक नै हुनेछ। Thank you so much for staying with us. Keep watching Kantipur Television.
Nepal बाहिरबाट आफ्नो मनपर्ने कन्टेस्टेन्टलाई भोट गर्न चाहनुहुन्छ? विश्वको कुनै पनि कुनामा बसेर कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सजिलैसँग गर्नुहोस्। भोट गर्नको लागि khalti.com वेबसाइटमा जानुहोस्। त्यसपछि भोट ग्लोबली ब्यानरमा क्लिक गर्नुहोस्। अब कमेडी च्याम्पियनको ब्यानरमा क्लिक गरी तपाईलाई मन परेको कन्टेस्टेन्ट छनौट गरी भोटमा क्लिक गर्नुहोस्। तपाईले कुन प्रकारको भोट गर्न खोज्नु भएको हो छनौट गरी दिएको डिटेल्सहरू राखी सबमिटमा क्लिक गर्नुहोस्। त्यसपछि पे विथ कार्डमा क्लिक गरी आफ्नो पेमेन्ट डिटेल्सहरू राख्नुहोस्। तपाईको कमेडी च्याम्पियनको इन्टरनेसनल भोटिङ खल्तीबाट सफल हुनेछ। केही समस्या परेमा हाम्रो यस सपोर्ट नम्बर अथवा इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। खल्ती, पैसाको नयाँ ठेगाना।
Brought to you by
तपाईको असली एनर्जी रेड बुल, असली नै रोजौँ।
Powered by
Dish Home Fiber Net.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
IME Life Insurance, ensuring future. Footwear partner Skin care partner
यो सनस्क्रिन मात्र हैन, लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Co-sponsored by
Yeti carpet पछाडि प्रत्येक मिटरमा रहेको यतिको लोगो हेर्न नभुल्नुहोला।
Skyworth washing machine?
Yes, Skyworth washing machine मा छ 7 motion DD motor.
Skyworth.
Hair care partner
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Education partner, Expert Education and Visa Services. Rely on expert. Makeup partner, Divan Unisex Salon. World Tour managed by Destination Education and Visa Services. Wardrobe partner, Trisul. Community partner,
Nepali Patro, हाम्रो समय, हाम्रो गौरव।
Digital partner, OSR Reality. Voting partner, Khalti. Promoted by AD Release. Exclusively on Kantipur TV HD. It's a presentation of 3 Production.